चाहिँ मैले चाहिँ तपाईँको राज्यको निम्ति चाहिँ मैले मुठी खोल्न पाउनुपर्छ भनेर मागेको थियो। आज जस्तो मागेको थियो त्यस्तै पुरा गरिदिनु भयो, वचन पुरा गर्नुभयो चाहिँ कि तेरो सोच जस्तो त्यस्तै होस् भन्नुभएको थियो।
आमेन,
प्रभुले चाहिँ यो वचन पुरा गर्नुभयो मेरो जीवनमा होइन।
आमेन।
प्रभुलाई धेरै
आमेन। प्रभुलाई धन्यवाद होस्। हामी प्रार्थनामा धेरै याद गर्नेछौँ। प्रभु हजुरको साथ हुनुहुन्छ, टेन्सन नलिनुहोस्। अब हामीले पनि योजना नेपालमा गर्दैछौँ, त्यहाँ तपाईँहरू सबैजना आएर सेवाकाई गर्न सक्नुहुन्छ, गर्नुपर्छ हामी सबै मिलेर।
त्यो त यो
अनि कतिजनालाई मैले भनेको पनि छु, कतिजना छ त्यो मसँग जुट्ने त्यो जनहरू छ, मेरो जनहरू छ। अनि म एउटा लिडर छु, अनि म जनहरू छ। अनि मैले छोडेको 2 महिना भइसक्यो, सच्चै जान छोडिसकेको छु। अनि म गएको छैन। अनि कतिजनाले मलाई फोन गर्छ, अनि सत्य र साँचो त प्रभु हुनु रहेछ, हामीले प्रार्थनामा माग्दाखेरि प्रभु भनेर माग्नुपर्ने रहेछ। परमेश्वर भनेको त पिता हुनुहुन्छ, परमेश्वर त मनुष्यसँग अलग भइसकेको उत्पत्तिको पुस्तकमै भनेर मैले त्यस्तो भनेर लाँदाखेरि चाहिँ भन्दाखेरि चाहिँ
उसले तपाईँले अझै उहाँहरूलाई के भन्नु भने पहिला परमेश्वर पिता हुनुहुन्थ्यो सृष्टि गर्ने, तर मानिसले पाप गरेर अब मानिससँगको सम्बन्ध टुट्यो। अब चाहिँ उहाँ पुत्र भएर आउनुभयो फेरि परमेश्वर पितासँग जोड्न। त्यही भएर हामीलाई चाहिँ यीशुको जरुरत पर्छ भनेर मजाले, अथवा उत्पत्ति 3 को वचन पढ्यो भने मजाले बुझ्छ त्यहाँनिर।
मैले त्यस्तै गरेर भनेको। अनि तपाईँ त के हो के अरे कहीँ पनि जान्न भन्नुहुन्छ, अनि वचन त पास्टरले जस्तो भन्नुहुन्छ भनेर मलाई एकजना मेरो जनले चाहिँ मलाई भनेको छ होइन। यसमा नि प्रभुलाई धेरै धन्यवाद। अनि म चाहिँ बोल्छु कि, अनि म प्रभु भनेर नै बोल्छु।
आमेन, आमेन।
अनि तपाईँ त येशू क्रिस्टलाई नपुकारीसम्म त हामीलाई त कुनै कुराको ऊ पनि हुँदैन रहेछ भनेर मैले त्यस्तो भन्दाखेरि ओहो तपाईँ त चर्च जानुहुन्छ कि क्या हो पनि भन्नुभयो क्या। अनि ईश्वरलाई धन्यवाद, म गएको छु, प्रभुलाई धन्यवाद, म जान्छु, म हरेक ठाउँमा जान्छु, बुझ्नलाई जहाँ पनि जानुहुन्छ, राम्रो लिने हो नराम्रोलाई फाल्नु होइन त बुवा?
यस, हो त्यो। मैले त्यही भएर हाम्रो सेवा सङ्गतिमा सबैलाई बोलाउने हो, सबैलाई। अझै सच्चाइको माने भने सच्चाइलाई पनि बोलाउने अनि बाइबल राखेर कुरा गर्ने हो, त्यसरी हो के। त्यही भएर हामीलाई राम्रो ल्याउने हो, नराम्रोलाई फालिदिने र परमेश्वरको काम गर्ने हो हामीले। आमेन, एकदम सही कुरा। अनि अब तिनीहरूलाई त्यो जति पनि छन् तपाईँले त्यो जोडेकोलाई तिनीहरूलाई पनि त्यो भिडियोहरू यसमा हेर त कति शक्तिशाली प्रभु यीशु मसीह हुनुहुँदो रहेछ भनेर भिडियो कलमा यस्तो हुन्छ, हामीले त बुझेको रहेनछौँ, यहाँ हेर मैले पनि यसो हेर्दैछु भन्नु नि, त्यहाँ ल पठाइदिनु नि।
राम्रो मलाई यहाँ आउँछ वचन गरिदिनुहोस्, चङ्गाइदिनुहोस् भनेर कति आउँछ। अनि मलाई यहाँ मेसेन्जरमा पनि जोडेर अनि मलाई हामीलाई चाहिँ वचन दिनुहोस् न भनेर त्यसरी भन्नुहुन्छ। अनि म वचन चाहिँ म यस्तै नै भन्छु, हामीले चाहिँ हाम्रो पवित्र आत्मा, हाम्रो आत्मालाई बचाउनुपर्छ, शरीरलाई होइन। शरीरको उद्धार होइन, हामीलाई आत्माको उद्धार चाहिने रहेछ, हामीले प्रभुलाई खोज्नुपर्ने रहेछ भनेर मैले त्यस्तो भन्छु। अहिले त धेरैजनाले बुझेका छन्। अनि त्यो बाइबल चाहिँ प्रष्टै पढ्न लगाउँदैन थियो के चर्चमा चाहिँ, त्यो उमा चाहिँ होइन।
सच्चाइमा
अनि हामीले चाहिँ घर बसेर हामी त आफूले पर्सनल किनेर ल्याएको बाइबल, अनि म त सबै पढ्दै जाँदाखेरि त आँखा त खोल्दै आउँछ, सत्य त आखिरी सत्य नै हो आउँछ। अनि त्यही भएर अनि मैले त्यसरी बुझेँ बुवा। अनि ल धेरै खुसी लाग्यो आज पनि जोडिन पाएँ म।
यो सुन्नु न, अझै राम्रो बुझाउनको लागि त्यहाँ जोड्नु नि, अनि एकचोटि भिडियो कलमा मलाई म अलिक समय मिलेछ भने सबैलाई जोड्नु, अनि म मजाले बुझाइदिउँला प्रभु यीशु को हो, परमेश्वर को हो, अनि हामी हिन्दू को हो, सबै कुरा मजाले बुझाइदिउँला म सर्टकटमा।
हुन्छ।
ल
अनि मैले चाहिँ त्यो भिडियोहरू सबै म त जो जो जति छ मसँग जुट्नेहरू म देखाउँछु कि यस्तो रहेछ नि प्रभुको काम त यसरी रहेछ गर्ने, यसरी रहेछ सेवकाई गर्ने। त्यहाँ गएर नाचेर भवनमा जम्मा भएर, एउटा घरमा जम्मा भएर मादल बजाएका छन् होइन, पियानो बजाएको छन्, ड्याङ्ग ड्याङ बाँसुरी बजाएका छन्, अनि हल्ला गरेका छन्, ध्वनि प्रदर्शन गरेका छन्, अनि महिमा गरेका छन्। महिमा गरेर त्यो महिमाले त महिमित भए पो आफूलाई उद्धार भए पो राम्रो हुन्छ। शरीरको उद्धार त भयो, यसुको नाम लिएपछि शरीरको उद्धार हुँदो रहेछ,
आत्माको होइन, हुँदैन।
आत्मा त
यस्तो यीशुको नाम चाहिँ कस्तो भन्दाखेरि तपाईँले हिन्दू ग्रन्थमा गर्नु त त्यहाँ पनि यीशुको नामै छ। जस्तै अहिले जानुभएको कति वर्ष भयो बहिनी?
म अब यो साउन भदौमा चाहिँ म 3 वर्ष हुन्छु।
तर सच्चाइमा जो आनन्द शान्ति थिएन, तपाईँले मेरो भिडियो हेरेरै शान्ति र आनन्द पाइसक्नु भएको रहेछ। आमेन।
म मलाई चाहिँ पोहोरदेखि नै एक वर्ष नै भइसक्यो, मलाई चाहिँ एकदम बेचेन भएको, एकदम त्यो आत्माद्वारा चाहिँ मलाई आत्मामा चाहिँ खुसी नै नहुने, आत्मा चाहिँ मेरो जहिले पनि अँध्यारै हुने, अनि मेरो आत्मा नै खुसी छैन भने म यहाँ आएर कसरी खुसी हुन्छु त, अनि म कहाँ जाने त प्रभु, मलाई चाहिँ सत्यको मार्ग देखाउनुहोस्। मलाई एकजना मान्छेले चाहिँ मलाई वचन शिक्षा दिनुभएको थियो त्यहीँबाट नै, अनि उहाँले चाहिँ पास्टरहरूको वचन सुन्नु हुँदो रहेछ, अनि यसरी पास्टरको वचन सुन्नुहोस्, अनि तपाईँले चाहिँ प्रभु भनेर घरमा चाहिँ यहाँ जे भने पनि घरमा चाहिँ तपाईँले प्रभु भन्नुहोस्, हामीले प्रभु नभनेसम्म उद्धार मुक्ति पाउँदैनौँ भनेर उहाँले चाहिँ मलाई त्यो शिक्षा दिनुभएको थियो। अनि भजन सङ्ग्रह 23 को वचनलाई चाहिँ घोषणा गरेर प्रार्थना गर्नुहोस् भनेर मलाई त्यसरी भन्नुभएको थियो। र अनि म त्यहीद्वारा प्रभु म सत्यको मार्गमा हिँड्न चाहन्छु, तपाईँ सत्य र साँचो परमेश्वर हुनुहुन्छ भने मलाई सत्यको बाटो देखाउनुहोस् है प्रभु भनेर म यसरी नै प्रार्थना गर्थेँ दिनदै। अनि प्रार्थना गर्दै जाँदाखेरि मलाई एक्कासी मलाई हजुरसँग जुडाउनु भएको हो होइन, यसरी मलाई हजुरसँग जुडाउनु भएको हो। अनि मैले हजुरसँग गरन चङ्गाइ पनि पाएको छु होइन, प्रार्थना नै पाएको छु। अनि त्यही भएर मैले चाहिँ मुठी खोल्छु, म मुठी खोल्न सकौँ भनेको थिएँ। अनि मलाई चाहिँ जब मैले चाहिँ यो सच्चाइमा आएर मैले चाहिँ केही गर्छु भनेर मैले साथीहरूसँग मैले 2-3 लाख पैसा लिएको थियो, अनि त्यही पैसाले चाहिँ मलाई धेरै अप्ठ्यारोमा पार्यो। अझै पनि म त्यसमै छु, त्यही बन्धनहरू खुलेको छैन। अनि जहाँ जोसँग म माग्छु भन्दाखेरि पनि त्यो माग्न नसक्ने त्यो यस्तो बनाएको छ। अनि मेरो बुवा आमालाई पनि मैले यसरी यस्तो यस्तो गर्छु भनेर भन्दाखेरि मलाई चाहिँ कहिले पनि त्यो मन आत्मा नखुल्ने त्यस्तो भएको छ। अनि त्यही भएर मैले चाहिँ साँच्चै र साँचो परमेश्वर प्रभु नै हुनुहुन्छ, अनि मैले चाहिँ उहाँलाई नै खोज्नुपर्छ, म चर्चमै जानुपर्छ भन्ने मेरो अन्तर आत्मादेखि नै आउँछ के बुवा मलाई एकदम।
आमेन आमेन।
सपना भन्दा पनि म अब जब म प्रार्थनामा बस्छु नि, प्रार्थनामा बसिसकेपछि अनि मलाई हजुर नै देख्छ। मैले चाहिँ अनि प्रार्थना गर्दाखेरि पनि तपाईँको यदि सत्य र साँचो मनले पवित्र आत्माले डोर्याउनु भएको तपाईँको छोरा दास हो भनेदेखि मैले चाहिँ उहाँको निम्ति होइन कि मैले तपाईँको सेवकाईको निम्ति उहाँलाई चाहिँ म मुठी खोल्नेछु, मलाई त्यो योग्यको बनाउनुहोस्।
ओ
तपाईँले खानेलाई भोजन र छर्नेलाई बिउ दिन्छु भन्नुभएको छ तपाईँको वचनले चाहिँ म त्यो वचन दाबी गर्दा अनि मलाई चाहिँ त्यो वचनद्वारा मलाई चाहिँ मुठी खोल्ने योग्यको बनाइदिनु होस् भनेर मैले मागेँ।
यस।
म एउटा लिडर भएर हिँडेको केही वचनहरू बुझे तापनि अब त्यो वचन चाहिँ हजुरहरूले भनेको वचन र त्यहाँ भन्ने वचन फरक हुन्छ बुवा, वचन त एउटै हो, तर पनि म बाइबल के।
हो, त्यही भएर प्रकाशको पुस्तक। अब तपाईँले त्यो भन्नुभयो, तपाईँ सच्चाइको व्यक्तिले आज भिडियो हेर्दा, आज मलाई प्रार्थनामा प्रभुले बताउँदा, मुठी खोल्ने मन हृदय दिँदा, परमप्रभुले उत्पत्ति 12:3 कहिले नभुल्नुहोस्। तपाईँ र मेरो आशिषको मूल चाहिँ परमप्रभु हुनुहुन्छ। परमप्रभुले के भन्नुभएको छ भने तँलाई आशिष दिनेलाई म आशिष दिएँ। अब मसँग तपाईँ जुट्दाखेरि नि तपाईँको व्यवहार म तपाईँलाई लेखेर राख्नुहोस्, यो अगमबानी हो, च्यालेन्ज दिएर सेवकाई गर्छु, हरेक व्यवहारलाई सुधारिदिनुहुन्छ तपाईँको सोच। अनि मैले अघि तपाईँलाई भने, मैले पहिलोचोटि तपाईँलाई सायद देखेको होला, मैले भुले पनि हो क्या हो, अस्ति कहिले प्रार्थना गरिनँ। अनि अहिले चाहिँ मैले स्पष्ट तपाईँको पहिलोचोटि देखेर मैले तपाईँको युट्युबमा यस्तो कुराहरू जान्नुहोस्। अनि अस्ति तपाईँले भन्नुभयो सच्चाइको मान्छेहरू, सच्चाइको मेडम भन्दो रहेछ, मैले त्यो बहिनीको बारेमा लगाएको छु। अर्को कुरो तपाईँलाई पनि त्यो सच्चाइको मेडम सर भन्छ होइन, यस्तो खालको प्रभु हुनुहुन्न। प्रभु सच्चाइको, क्रिस्टनको अनि हिन्दूको, मुस्लिमको यस्तो धर्मको प्रभु हुनुहुन्न, क्रिस्टनको पनि धर्मको हुनुहुन्न प्रभु, याद गरिराख्नुहोस् यो तपाईँलाई अगाडि। त्यसले गर्दाखेरि परमप्रभुले मलाई दिएको वचन छ उत्पत्ति 12 वचन, कहिल्यै नभुल्नु, त्यो वचन 2 र 3 पढ्नु। एक अर्को कुरो परमेश्वरले मलाई सबैभन्दा उच्च लेभलमा लानु हुँदैछ, म लेखेर राख्छु, लेखेर दिन्छु यो अगमबानी। अब अर्को कुरो मलाई जुट्ने र मेरो नाम सुन्नेहरू सबै आशिषित हुनेछन्। एक अर्को कुरो याद गर्नु, त्यही भएर तपाईँलाई यो कुरो देखाएको एउटा सच्चाइको मान्छेलाई भिडियो कलमा। अनि अर्को कुरो तपाईँलाई थाहा छ, अहिले भिडियो कलमा मान्छेले भिडियो हेरेर मुठी खोल्दाखेरि चङ्गाइ हुन थालेछन्। त्यो रेकर्डिङ पनि भोलि पर्सि म तपाईँलाई युट्युबमा हालिदिन्छु। यसले गर्दाखेरि तपाईँले जुन कुरो भन्नुभयो, तपाईँ एउटा परमेश्वरको वचन बोल्ने प्रचार गर्ने एउटा मेडम भइसकेको, ठुलो मान्छे भइसकेको, तर मैले र तपाईँहरूको त्यो सुशीला मेम, त्यो सच्चाइको अगुवाई जन मेडम सरहरूले बोल्ने वचन एउटै हो, तरिका फरक छ भनेपछि मसँग चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ र आत्माको कुरा यर्मिया 33:3 गएर पढ्नुहोस्। आत्माको कुरो आत्माले रहस्य कुरा खोलेर बताउँछ, जो बाइबलमा पनि छैन, रहस्य कुरा, भित्रको कुरा। एक अर्को कुरो बाइबलको वचनलाई चाहिँ बढाउने र घटाउने हामीलाई अधिकार दिएको छैन। तपाईँहरूले के गर्छ थाहा छ, वचन चाहिँ त्यही भन्छ, तर स्वार्थपनले स्वार्थ लुटाउँछ र बङ्ग्याइदिन्छ वचन।
बुझ्नु हुँदैछ? झुटो शिक्षा।
हो।
त्यही भएर सच्चाइ चाहिँ झुटो शिक्षा हो। मसँग ल्याउनु तपाईँको ठुल्ठुलो जनहरू, म बाइबलबाटै तिनीहरूसँग कुरा। वचन चाहिँ झुटो बनाउनु हुँदैन, घटाउनु। बाइबलले के भन्छ भने प्रकाशको पुस्तक 11 र 12 को वचन गरेर पाना पढ्नु पछाडि ईश्वर निन्दा गर्ने मानिसहरू स्वर्गको राज्यमा कोही पनि पस्न सक्दैन। एक याद गर्नुहोस्। फेरि अर्को वचन तपाईँले अघि मैले तपाईँले भनेको वचन दिँदैछु, प्रकाशको पुस्तक 22 को 1, 18 र 19 लाई पढ्नुहोस्। जसले परमेश्वरको वचन बङ्ग्याउँछ र घटाउँछ अथवा बङ्ग्याउँछ अथवा उल्टो बोल्छ अथवा बढाउँछ थप्छ, त्यो चाहिँ स्वर्गको योग्यको होइन, परमेश्वरको सामुने खडा पनि हुन सक्दैन, त्यसरी भनेको छ। क्रिस्चियन भएर पनि काम छैन वचन बढाउने घटाउनेलाई, चाहे सच्चाइ होस् चाहे कोही पनि होस्, चाहे हिन्दू मुस्लिम कुनै पनिले परमेश्वरको आत्मालाई र परमेश्वरको वचनलाई नचिनिकन स्वर्ग जाँदैन भनेर बाइबलले भन्छ। बुझ्नु हुँदैछ? यसले गर्दाखेरि तपाईँ र हामीमा फरक कस्तो पर्छ भन्दाखेरि पवित्र आत्माको सेवकाई र बुद्धिको सेवकाई फरक पर्छ। तपाईँको बुद्धि, तपाईँको मन, तपाईँको धन, तपाईँको पढाइ, तपाईँको रङरूपले प्रभुले काम गर्नुहुन्न। आत्मा परमेश्वर यीशु ख्रीष्टको आत्मा तपाईँमा आउनेछ अनि यीशुलाई तपाईँले ग्रहण गर्नुहुन्छ बत्तीसमा। फेरि अघि एउटा कुरो के भन्नुभयो भने बत्तीसमा भनेको चाहिँ यीशु ख्रीष्टको नाउँमा हुनुपर्छ, सच्चाइमा भएर काम छैन। अनि सच्चाइमा ग्रहण गरेर पनि काम छैन, तपाईँको ग्रहण गराइ पनि काम छैन, तपाईँको त त्यो के भन्छ बेकार हो। तर जसले यीशुलाई विश्वास, बाइबलमा पढ्नुहोस् न तपाईँले, कोरिन्थी के अरे सरी यूहन्नाको पुस्तकमा पढ्नुहोस्, 1:12मा, रोमीमा पढ्नुहोस्, यीशुलाई विश्वास गर्ने, अनि यूहन्नाको 3:16-17 पढ्नुहोस्, यीशु ख्रीष्टलाई विश्वास गर्ने चाहिँ एकदम ग्रहण योग्य हुन्छ यीशुलाई भित्र। अनि यीशुको स्वभावमा हिँड्ने चाहिँ यीशुलाई यहीँबाट देख्छ। म यहीँबाट देख्छु कतिचोटि प्रभुलाई। त्यसले गर्दाखेरि प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्, खुसी लाग्यो। अब सिक्ने, अगाडि बढ्ने। मैले अघि तपाईँलाई भने, मैले हेरेको थिइनँ तपाईँलाई बोल्दै, मैले तपाईँको आवाज सुन्दै भने तपाईँको जीवनमा मिसनरी छ, सेवकाई छ, सेवकाई। यीशु ख्रीष्टले त्यो काम गर्न चाहनुहुन्छ आउने दिनमा। जब तपाईँले अनि अर्को कुरो ग्रहण गर्दा पनि बत्तीसमा लिँदा पनि जस्तो तस्तो सेवकबाट लिने होइन, अभिषेक्त जनबाट लिने। म तपाईँलाई अब पछाडि गर्दै गर्नुहोस्, अगुवाई भयो भने आउनु, अगुवाई त के तपाईँलाई प्रभुले देखाइसक्नुभयो, अब यहाँदेखि काम छैन। तर जब म ग्रहण गरिदिन्छु, जब म बत्तीसमा दिन्छु, हेर्नुहोस् त्यतिखेरै पवित्र आत्मा तपाईँमा उत्रिनुहुन्छ। जसरी यीशु ख्रीष्टले बत्तीसमा लिँदाखेरि पवित्र आत्मा उत्रेर स्वर्ग खुलेको छ। यसले गर्दाखेरि तपाईँ चिन्ता नलिनुहोस्, राम्रोसँगले भिडियो हेर्नुहोस्। अनि अर्को कुरो, तपाईँ जहाँ पनि गएर बुझ्न सक्नुहुन्छ, सङ्गतिमा बस्न सक्नुहुन्छ, क्रिस्चियनहरूसँग घुम्न बुझ्न सक्नुहुन्छ, आराधना हुन्छ। तर सेवकाई आत्मामा चलेको अभिषिक्त जनलाई मात्र मुठी खोल्नुपर्छ जब शराब टुट्छ। त्यही भएर प्रभुले तपाईँलाई अगुवाई गरेको, गंगाप्रसाद आचार्यलाई अगुवाई गरेको कारण तपाईँको परिस्थितिलाई, तपाईँको ऋण, कर्जा, दुःख, कष्ट, त्यत्रो पैसा गलाउनु भयो। हेर्नुहोस् त, अहिले त सच्चाइमा फाल्तु बिल्तु गयो। त्यो उयो हाम्रो के भन्छ अरू नै काम गर्छ नि यतातिर, हो त्यस्तै काम, त्यो बेकार, म बोल्दिनँ, एकदम बेकार, तपाईँको बेकार। त्यही भएर सच्चाइमा गएर मुठी खोल्नु भनेको श्राप उत्पन्न गर्नु हो, श्राप पाप उत्पन्न गर्नु हो। म त्यही भएर पवित्र आत्मा त्यसो भन्दा यहाँ सुन्नुहोस्, मेरो बाउ मरेको, मैले क्रिया गरेको, बाउलाई गाईदान गरेको, मैले पुच्छर पक्रेको, मुत खाएको गाईको, हेर्नुहोस् मेरो घरमा मेरो परिवार अझै पनि, मेरो भिनाजु धामी हुनुहुन्छ इटरीमा, मेरो दाजुभाइ राजनीति नेता छ, मेरो दाजुभाइले पूजापाठ गर्छ। अनि खोइ त मैले पनि गरेको त मलाई हुनुपर्ने त लाभ किन भएन? आज यीशु ख्रीष्टलाई पाएपछि हेर्नुहोस्, म आत्मामा, बुद्धिमा, शक्तिमा, समझमा, सबैमा आशिषित भए। मलाई कसैले, मैले मिहिनेतै गर्दिनँ, म केवल सेवकाई मात्र गर्छु। यसले गर्दाखेरि प्रभुले तपाईँलाई जोडेको। अब तपाईँकै ठाउँबाट तपाईँ एउटै कुरो हो, अब म तपाईँलाई धेरैजना छ तपाईँ जस्तो बत्तीसमा दिने, सिकाउने, अनि तपाईँहरूकै ठाउँमा तपाईँ नै खडा हुने के, परमेश्वर र तपाईँको सम्बन्ध म गाँसिदिन्छु कसरी रहेछ। परमेश्वरलाई तपाईँले देख्नुभएको छ, तपाईँले परमेश्वरलाई देख्नुपर्छ। अनि म त केही पनि होइन, तपाईँले कसरी हिँड्नुपर्छ प्रभुलाई, त्यो अहिले जसरी सच्चाइमा हिँड्नु नि त्यसरी हिँड्नुहोस् त, मैले भनेको मान्नुहोस् त। तपाईँले एक लिएर भयो बोल्न थाल्नुभयो, अहिले नि भिडियो कल, अब यही मुठी खोल्नु तपाईँलाई अगुवाई गर्नुभयो नि, अहिले नि बोल्न थाल्नुहुन्छ। त्यही भएर मसँग मुठी खोल्ने विदेशतिरको सच्चाइको छ, विश्वासी छ नि, कुरुसबाट बोल्नु भएको छ। एउटा बहिनी त्यो रातो ड्रेस लगाउनु हेर्नुहोस् त, सच्चाइमा जाँदो रहेछ, मेरो भिडियो हेरेर मलाई फोन गर्यो, मैले बेसमारी कराएको दुष्ट आत्मा गयो, मलाई मुठी खोल्यो, मुठी खोल्ने बित्तिकै राति आएर परमेश्वर कुरुसबाट बोल्नुभयो।
हो, प्रभुलाई धन्यवाद।
आमेन। ल म प्रार्थना, एकदम चिन्ता नलिनु। अनि सच्चाइको नामै नलिनु। पिता परमेश्वरले स्वर्ग लानुहुन्न, यीशु क्रिस्टले मात्र लानुहुन्छ है। हालेलुया, thank you Jesus, धन्यवाद। ल, सर्वव्यापी परमेश्वर, सर्वशक्तिमान पिता, त्यो केस चाहिँ ढाके हुन्थ्यो, अहिलेदेखि आदत भयो भने राम्रो हुन्छ। त्यसको बारेमा राम्रो कुराहरू छ। रुमाल छ भने एउटा लगाउनु। हालेलुया, हालेलुया। स्वर्ग र पृथ्वीको मालिक।
मलाई टाउको ढाक्न चाहिँ मलाई त्यो मन आएको के, मैले टाउको ढाकेर नै प्रार्थना के घुँडा टेकेर।
होइन, घुँडा टेक्ने प्रार्थना गर्ने तपाईँलाई केही होइन। तपाईँ मसँग यसरी मुठी खोल्ने, भेटी खोल्ने, तपाईँलाई परमेश्वरले अटोमेटिक आफै लेभलमा बढाउनुहुन्छ। जसरी यो चाहिँ प्रभुले दिएको हो। त्यही भएर बाइबलले चाहिँ असल भूमिमा बिउ छर्नेहरूले 100 गुणा फल फल्छ। आमेन। जिजस, हालेलुया। यस पवित्र आत्मा केही नभन्नु ल। जिजस, यस पवित्र आत्मा, अहिले यो छोरीको ठाउँमा तपाईँ उत्रिनुहोस्, काठमाडौँमा उत्रिनुहोस्। तपाईँको आत्मामा, शक्तिमा, ज्ञानमा, बुद्धिमा तपाईँ भलाइको परमेश्वर हुनुहुन्छ। आफ्ना छोराछोरीको लागि स्वर्ग छोडेर आउनुभयो। यो छोरी तपाईँको हो प्रभु, ओ बच्चा तपाईँको हो, विदेशमा हुने पति तपाईँको लर्ड। यिनीहरूको नामलाई बोलाइसक्नु भएको छ। यिनीहरूको नामलाई बोलाएर तपाईँले स्वर्गबाट ग्रहण गरिसक्नु भएको छ। त्यही भएर अभिषेक त जनलाई मुठी खोल्न अगुवाई गर्नुभयो, प्रार्थनामा जुट्न अगुवाई गर्नुभयो, प्रार्थना लिनलाई अगुवाई गर्नुभयो। अहिले म तपाईँको नाउँमा अगमबानी गर्छु, यो छोरीमा परेको प्रत्येक सरापहरू नष्ट हुनुपर्छ। प्रत्येक सरापहरू त्यो मुठी खोल्ने बित्तिकै नष्ट हुनुपर्छ। यीशु जिजस, ठस जिजस, छोडिदे, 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 छोडिदे। आत्मिक शक्तिमा, आत्मिक आराधनामा म यीशु ख्रीष्टको नाउँलाई धन्यको भन्छु। परमेश्वरको आत्माको शक्तिलाई म बोल्दछु यो ठाउँमा। परमेश्वरको अभिषेकको शक्तिलाई म बोल्दछु। येशू ख्रीष्टले बगाएको रगतलाई म घोषणा गर्दछु त्यो ठाउँमा। येशू ख्रीष्टले बगाएको रगतलाई घोषणा गर्दछु। अहिले यतिखेर ओहो हो हो हो, अद्भुत हुँदैछ परमेश्वरको छुवाई। यास यास जिजस, त्यो घरमा तपाईँको आत्मा, यास, त्यो आत्मा मण्डलाओस्। यास ठस जिजस, त्यो आत्मा मण्डलाओस्। यो छोरीलाई माया प्रेम गर्ने हुने येशू, मलाई जोड्नु हुने, मुठी खोल्न अगुवाई गर्नु हुने येशू, त्यो शरीरमा, त्यो नानीमा, त्यो घरमा आत्मा मण्डलाओस्। तपाईँको शक्ति खुलोस्। ठस ठस, शक्ति खुलोस्। येशू ख्रीष्टको नाममा शक्ति खुलोस्। फेरि येशू ख्रीष्टको नाममा पवित्र शक्तिले घोषणा गर्दछु म। येशू ख्रीष्टको नाममा पवित्र आत्माको आगोले घोषणा गर्दछु। येशूको नाममा सबै रोक्ने आत्माहरूलाई म तोड्दछु। यसको व्यवहारलाई रोक्ने, घर परिवारलाई मन दुखाइदिने आफन्तलाई येशूको नाममा म तँलाई घोषणा गर्दछु। अहिले यतिखेर छोडिदे भनेको पुरा अन्धकार, घिनलाग्दो, दुष्ट, नराम्रो आत्मा, तेरो कुनै अधिकार छैन। यो परिवारलाई देखेर जल्ने, रिस घमण्ड हाल्ने दुष्ट आत्मा, तेरो कुनै अधिकार छैन। येशू ख्रीष्टले यो परिवारको लागि मोल चुकाउनु भएको छ, मोल तिर्नु भएको छ, क्रुसमा थोमाबाट काटिनु भएको छ। छोडेर जा येशूको नाउँमा, येशू ख्रीष्टको नाउँमा छोड, तेरो कुनै अधिकार छैन। जिजस, अहिले नि यतिखेर पवित्र आत्मा यास यास खोलिनुपर्छ। यो छोरीको मन अभिषेक हुनुपर्छ त्यो ठाउँमा। यसले आफै प्रभु तपाईँको सामने आएर सबै कुराहरू ओपन गर्यो। यो जहाँ पनि झुटो तरिकाले फसेको थियो, आज तपाईँले सही बाटोमा ल्याउनु भएको छ। तपाईँले यसलाई प्रेम गर्नुहुन्छ, त्यही भएर मसँग जोड्नुभयो। तपाईँले यसलाई माया गर्नुहुन्छ, त्यही भएर ओहो हो हो, अद्भुत हुँदैछ बहिनी, तपाईँमा परमेश्वरको शक्ति उत्रेको छ। ओहो हो जिजस, त्यो बच्चामा परमेश्वरको शक्तिलाई म बोल्दछु। यिनीहरूको भविष्यमा येशू ख्रीष्टको छुटकारालाई घोषणा गर्दछु। अबदेखिको भविष्य शिर येशू हुनुहुन्छ प्रभु। यो यस येशू, तपाईँ कति दयालु हुनुहुन्छ। हालेलुया। येशू अहिले नि पुरा लुज हुँदैछ, बडी भित्र भित्र अद्भुत हुँदैछ, अद्भुत हुँदैछ, अद्भुत चमत्कार हुँदैछ प्रभु। औ जिजस जिजस, पुरा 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 स्वतन्त्र हुनुपर्छ प्रभु। यसको व्यवहारहरू सही हुनुपर्छ, यसको घर, यसको परिवार अनि यसको साथमा परमेश्वर तपाईँको महिमा खडा हुनुपर्छ। यास अद्भुत हुँदैछ, छुटकारा हुँदैछ। तपाईँको शरीरको प्रत्येक भाग येशूको रगतबाट चङ्गाइ बोल्दैछु म येशू नासरीको नाममा। यास यास जिजस जिजस जीवनमा पवित्र आत्माको त्यो शक्ति र अभिषेक अहिले उत्रियोस्। पवित्र आत्माको अभिषेक र शक्ति यसले ग्रहण गर्ने चाहिँ यसले निर्णय गर्यो बत्तिसमा लिने, यसले निर्णय गर्यो तपाईँमा जिउने, यसले निर्णय गर्यो यीशु मात्र प्रभु हो भनेर, यसले निर्णय गर्यो तपाईँमा मात्र उद्धार र मुक्ति शान्ति छ भनेर। आज यसले जानोस्, देखोस्, भिडियो कलमा जानोस्। आज ऊ काठमाडौँमा छ प्रभु, यो छोरी जिजस, यो छोरी तपाईँको परमेश्वरले अद्भुत काम गर्नुहुँदैछ बहिनीको जीवनमा। ओहो हो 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 जिजस, यसलाई तपाईँले बोलाउनु भएको छ, यसको पतिलाई तपाईँले बोलाउनु भएको, ओ जिजस, त्यो बच्चालाई तपाईँले बोलाउनु भएको। अब यसको घर परिवार कुटुम्बमा तपाईँको अद्भुत चमत्कार हुनेछ, अद्भुत हुँदैछ। ओहो हो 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 जिजस जिजस, अद्भुत हुँदैछ बहिनीको जीवनमा। जिजस, यो छोरीले तपाईँको सेवकाईमा निर्णय गर्यो, यो छोरीले सेवकाईमा मुठी खोल्ने निर्णय गर्यो, तपाईँले यसलाई प्रार्थनामा अगुवाई गर्नुभयो। अहिले उसले सानो खोल्छु भन्यो, तर अब यो प्रशस्त खोल्ने बनाउनुहुन्छ, यसलाई धन दिनुहुन्छ, यसलाई आशिष दिनुहुन्छ, अनि गवाईको मूल बनाउनुहुन्छ, गवाईको कडा गर्नुहुन्छ। ओहो हो हो जिजस जिजस जिजस, अद्भुत हुँदैछ बहिनीलाई, अद्भुत हुँदैछ। हेर्नुहोस् है, परमेश्वरको भयङ्कर शक्ति, तपाईँले जसरी यीशुलाई जति पुकारा गर्नुभएको छ, अब हेर्नुहोस् परमेश्वरको यस यस हेल्प गर्नुहोस्, यसले देखोस् प्रभु तपाईँलाई, यसले जानोस् तपाईँ को हो भनेर, यसको हृदयहरू खुलोस् अझै, अनि यसको हृदयमा तपाईँको सिंहासन बनोस्। लर्ड, ओहो अद्भुत हुँदैछ। यसको शिर यीशु हुनुहुन्छ, यसको पैताला यीशु हुनुहुन्छ। त्यही भएर स्वर्ग सिंहासन पृथ्वी पाउदान भन्नुभयो प्रभु परमेश्वर। यस यस यस, अद्भुत हुँदैछ बहिनी, तपाईँको हृदयहरू फाट्दैछ, नयाँ बन्दैछ। ओहो हो, त्यो सच्चाइले, त्यो शैतानले बन्द गरेका ती हृदयहरू फाट्दैछ, त्यो सच्चाइको धर्मले बन्द गरेका हृदयहरू फाट्दैछ, नयाँ बनाउनु हुँदैछ। परमेश्वरले तपाईँको हृदयलाई नयाँ बनाउनु हुँदैछ। अब उहाँ बस्नुहुन्छ तपाईँमा। जिजस जिजस, पवित्र आत्मा अहिले नि यतिखेर प्रभु तपाईँले कति धेरै प्रेम गर्नुभएको, यसलाई तपाईँले बोलाउनु भयो र त मसँग जोड्नु भयो प्रभु। यस प्रभु, यस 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 Jesus, hallelujah. पवित्र आत्मा, तपाईँको वचन क्रियाशील छ, तपाईँ वचनद्वारा बोल्नुभयो छोरीसँग, वचन क्रियाशील छ। हो हालेलुया। कसैले बढाउँछ र घटाउँछ भने त्यो वचन त्यो त्यसको योग्यको हुँदैन भनेर तपाईँले भन्नुभयो। यस, अद्भुत हुँदैछ जिजस। पुरा शरीर लुज हुँदैछ, बडीहरू लुज हुँदैछ, भित्रभित्र नयाँ बनाउनु हुँदैछ परमेश्वरले। तपाईँको हड्डी हड्डी जोड्ती जोड्ती गल्दैछ। यस, ठस, ओहो पुरा फायर हुँदैछ बहिनी, तपाईँकोमा पवित्र आत्माको शक्ति आगो उत्रेको छ। जिजस, धन्यवाद तपाईँलाई। यस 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 यस, प्रभुलाई धन्यवाद दिनुहोस्, हात उठाएर घुँडा टेकेर। जिजस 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 जिजस, पवित्र हुनुहुन्छ तपाईँ, प्रेमी हुनुहुन्छ। यस, thank you lord, धन्यवाद यो परिवारको लागि, धन्यवाद यो तपाईँको छोरी हो प्रभु, त्यो बच्चाको लागि तपाईँलाई धन्यवाद, भविष्यको लागि धन्यवाद, विदेशमा हुने आफ्नो पतिको लागि प्रभु, उहाँको कमाइको लागि तपाईँलाई धन्यवाद दिन्छु। आज तपाईँले यस्तो मौका दिनुभयो, आज यो छोरीद्वारा तपाईँको चिन्ह चमत्कार बोल्दछु, आशिष माग्छु, धन्यवाद। अद्भुत हुँदैछ। अब यसको यो मनहरू बदलिँदैन, यसको मनहरू भड्किँदैन। अब तपाईँ परमेश्वरले आत्मामा, ज्ञानमा, बुद्धिमा राज्य गर्नुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद। Thank you Jesus. अनुग्रहकारी दयालु परमेश्वर, हजुरको दया र अनुग्रहले चम्काउनु हुँदैछ। अझै अर्कै फ्रेस हुँदैछ तपाईँको शरीर। जिजस जिजस, तपाईँको मुहार चम्किँदैछ। जिजस, यीशु तपाईँभित्र तपाईँलाई चम्काउन आउनुभएको छ। यस, हालेलुया। यीशु तपाईँभित्र तपाईँको दुःखलाई आनन्दमा बदल्न आउनुभएको छ। यीशुले भन्नुभयो, बोझमा दबिएका मेरो पास आओ, म तिमीहरूको दुःखलाई आनन्दमा बदल्नु छु। ओ जिजस जिजस, अन्धकारको योजना युक्तिहरू तोडिएको छ। हालेलुया। अद्भुत हुँदैछ बहिनीको जीवनमा। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद सबै कुराको लागि। आजको दिन एकदम आनन्दित र शान्ति र बोल्ने दिन भयो। तपाईँलाई धन्यवाद यीशु तपाईँको नाउँमा, आमेन।
आमेन।
हालेलुया। ओ जिजस, आमेन। कस्तो भयो अहिले हेर्नुहोस् त। हालेलुया। कति प्रभु कति महान प्रेम छ तपाईँमा।
एकदम हलुङ्गो भएर आयो।
भित्रभित्र कस्तो भयो अघि त्यो प्रार्थना गरेर त्यो मनको कुराहरू कसरी भयो, त्यो हृदयहरू कस्तो भयो अहिले?
एकदम होइन, एकदम त्यो कठोर भएको जस्तो हुन्थ्यो। अनि त्यो कठोर मनलाई पनि एकदम शान्त आनन्द बनाउनु भएको छ।
पगालिदिनु भयो, तोडिदिनु भयो। अघि अगमबानी गरेको छ, भिडियो हेर्नुहोस् त, त्यहाँनिर के भन्छ, जुन मनहरू चाहिँ त्यो सच्चाइमा गएर धर्मकर्म गरेर बाँधिएको थियो त्यसलाई चाहिँ पर्खाल त्यो चाहिँ भनिन्छ दुष्टका साङ्ला योजना युक्तिहरू त्यो चाहिँ तोडिदिनु भयो। मैले अघि भन्दै देख्दै थिएँ अनि मैले दोष घोषणा गर्दै थिएँ, प्रभुसँग बिन्ती गर्दै थिएँ, तपाईँको मनबाट केही गए जस्तो सङ्लो भएर पखालिएर धुए जस्तै, जस्तै बिहान उठेर तपाईँ नुहाएर आफ्नो शरीर फ्रेस अनुभव गर्नुहुन्छ नि, हो त्यस्तै हृदय भयो तपाईँको।
एकदम एकदम आनन्द, एकदम हल्का भएको थियो। केही चिजले चाहिँ यहाँ गाँठो बनाएर राखेको जस्तो थियो भएको थियो भने अहिले चाहिँ एकदम हल्का खुल्ला भएको छ पास्टर बुवा।
आमेन। हो, त्यो हो प्रभुको प्रेम। आमेन। अब यीशु ख्रीष्टमा आउनुहुन्छ, चमत्कार गर्नुहुन्छ, छुटकारा गर्नुहुन्छ, त्यो होइन। प्रभुको प्रेम चाहिँ आफ्नो हृदय हो। हेर, मैले बारम्बार भन्दैछु, तपाईँको जीवनलाई परमेश्वरले भयङ्कर सदुपयोग गर्नुहुन्छ र अरूलाई दिने व्यक्ति बनाउनुहुन्छ तपाईँलाई। आमेन। तपाईँको अहिलेको दुःखको जीवनलाई होइन, तपाईँको त्यतिखेरको यो गवाई छ, तपाईँलाई लेखेर राखिराख्नु। तपाईँको ठुलो योजना छ तपाईँको जीवनमा प्रभुको। तपाईँको अहिले तपाईँले कमाएको पैसा बच्दैन, अहिले तपाईँको बुढोले तपाईँको घर लाथालिङ्गा, तपाईँको लाउन खानालाई पनि समस्या परेर पार्छ कहिलेकाहीँ, तर अब प्रभुले हेर्नुहोस् तपाईँको जीवनलाई कति राम्रो गरी चलाउनुहुन्छ।
हुन्छ पास्टर बुवा, धेरै धन्यवाद होइन, प्रभुलाई पनि धन्यवाद, हजुरलाई, हजुरको घर परिवारलाई म प्रार्थना गर्दाखेरि जहिले पनि हजुर ठ्याक्क अगाडि आइसिन्छ अनि मलाई देखाउँछु। अनि पिता म अब के यसरी मलाई सधैँ तपाईँको छोरालाई चाहिँ मलाई यसरी मेरो नजरमा ल्याउनु भयो, अनि यो के कारण हो त? मैले त उहाँलाई देखेको पनि छैन, त्यही भिडियो कलमा मैले यसरी देखेको थिएँ। यदि सत्य र साँचो अनि पवित्र आत्मा तपाईँ साँचो सत्य परमेश्वर, अनि तपाईँले चाहिँ उहाँलाई त्यसरी पवित्र आत्मा दिएर डोर्याउनु भएको हो, तपाईँमा एकदम मन आत्मा चाहिँ चल्नु भएको हो भनेदेखि प्रभु मलाई चाहिँ सर्लक्क मलाई देखाउनुहोस्, मलाई उहाँसँग उहाँलाई चाहिँ म हजुरको बाउको लागि चाहिँ मैले चाहिँ मुठी खोल्न सकौँ प्रभु भनेर मैले मागेको थियो। आज त्यो मौका पनि मलाई प्रभुले जुटाउनु भयो, यसको लागि पनि प्रभु धेरै धन्यवाद।
आमेन,
अनि हजुरलाई, हजुरको घर परिवारलाई होइन, अनि पास्टर आमालाई मैले राम्रोसँग फेस टु फेस त मैले देख्न सकेको छैन, मोबाइलमा भए पनि मलाई एकचोटि देखाइदिनुहोस्। अनि उहाँलाई पनि म धेरै देखिन्छु कि, अनि सँगै बसेर देखेको के अरे यसरी प्रार्थना गरिदिनु भएको मेरो लागि अनि भनेर मलाई चाहिँ त्यो आत्माद्वारा चाहिँ आइरहेको छ होइन। धेरै थोरै के अरे मैले चाहिँ अब प्रभुमा चाहिँ यो मुठी खोल्ने मलाई योग्यको बनाउनु भयो। मेरो कमाइ होइन, प्रभुकै धन हो, प्रभुले नै दिनुभएको, प्रभुको धनलाई नै म दिन चाहन्छु र अनि उहाँले चाहिँ धेरै आशिष दिनुभएको होस्, जसरी अब्राहमलाई आशिष भएको छ त्यसरी नै हामीलाई आशिष दिनुभएको होस्।
आमेन, आमेन। एकदम एकदम तपाईँलाई उत्पत्ति 12:2-3 वचन तल आशिष दिनलाई आशिष दिन्छ। अनि अर्को कुरा कस्तो भन्दाखेरि पहिला आफू नरित्तिकन प्रभुले कहिले भर्नुहुन्न। धन सम्पत्ति, दिमाग, मन, बुद्धि, लाउन खान सबै सबै प्रभुको लागि सम्झिने। त्यही भएर म पनि जति पैसा कमाउँथेँ पहिला पहिला यो बम्बई पुनामा, अनि मेरो आम्दानी जति लगेर होटलबाट पहिल्यै अगमवक्तालाई राखिदिन्थेँ। पहिल्यै म केही गर्दिनँ थिएँ पहिला। अनि मलाई त्यहाँनिर रेकर्डै थियो, थापाले जस्ता पैसा कोही लोग नहीं दे रहा है 10 मास, क्या पैसा लेकर आते थापा भन्थे मलाई अब अगमवक्ताले। अनि त्यहाँदेखि आज त्यो कुरोहरू मैले जाने अनि वचनले भन्छ फेरि। त्यही भएर उदार चित्तले खाली हुनु। अनि परमेश्वरले भरेपछि आज मलाई परमेश्वरले यति दिन थाल्नुभएको छ कि कसैले शैतान लैजाऊ भने पनि लान सक्दैन, करेन्ट लागिहाल्छ परमेश्वरको आशिष। त्यही भएर मलाई दिएको मात्र यति होइन, खोलो बगाउनुहुन्छ एक दिन प्रभुले, यति याद गर्नु। परमेश्वरले यो तपाईँ जस्तोलाई हजारौँलाई जोड्नु हुँदैछ, अझै कति के के हुन्छ हुन्छ। यो त सुरु सेवकाई फेरि सुरु पनि भएको छैन, बुझ्नु हुँदैछ। यो त केही पनि होइन, हामीले केटाकेटीमा गुच्चा खेले जस्तै हो त्यो सेवकाई। यसरी यसरी त्यो के गोठालोमा सानो सानो त्यो मड्का खेल्थ्यौँ नि गुच्चा के भन्छ, हो त्यस्तै हो यो। अब त सेवकाई जब खुल्छ त्यतिखेर मान्छेहरू कालिने छन्, हेरिराख्नु न, त्यस्तो खालको छ सेवकाई नै। परमेश्वरले मलाई धेरै 3 चोटि भयो आत्मा शरीर अलग गरेर बोल्नु भएको, आगाको दर्शन। तपाईँ जस्तो हजारौँ मान्छेले म हिँड्दा छायामा मुर्दाहरू उठेको देखेको छ म हिँड्दा। अनि यो कुराहरू पुरा गर्नुहुन्छ र म गर्छु। यसको लागि म प्रभुलाई हमेसै भन्छु कि प्रभु मलाई राख्नु कि मलाई मेरो नेपाली जातिमा चिन्ह बनाउनु भनेको छु मैले, मलाई उठाउनु भनेको छु। त्यसरी त्यस्तो खालको म अलिकति सेवकाई अलग छ। अब बुझ्नुहुन्छ बिस्तारै, प्रभुले यो तपाईँलाई ठुलो व्यक्ति बनाउनुहुन्छ तपाईँलाई, त्यही भएर प्रभुले यसरी जोडेको हो। कहिले नभुल्नु। तपाईँको एकदम खुसी लाग्यो। तपाईँको इन्टरभ्यूहरू युट्युबमा हाल्छु, पछि गएर मैले राम्रो गवाई लिन्छु है। ल
हुन्छ पास्टर बुवा, जय मसीह।
ल, जय मसीह। कुनै पनि धर्ममा यीशुको नाम छ, तर उद्धार र मुक्ति भनेर चिन्नै सकेको छैन। जस्तै यीशुको नाममा उद्धार मुक्ति हुन्न, उसलाई भित्र राखेर चिनेपछि मात्र उद्धार मुक्ति हुन्छ। जस्तै अहिले हाम्रो इन्डियाको प्रधानमन्त्री नरेन्द्र मोदीले गएर उहाँ कमरामा गएर ढोगेर आउनु भएको, अनि त्यहाँदेखि धेरै मान्छेलाई थाहा छ क्रिस्चियनमा उहाँ इजरायलमा जान्छन् होइन, क्रिस्चियनहरू धेरै छन्, मुस्लिमहरू धेरै छन्, धेरै हरेक जातिलाई थाहा छ। तर जसले यीशुलाई भित्र लिन सकेको छैन त्यसको उद्धार मुक्ति हुँदैन, हुँदैन। त्यो रङ हो त्यो। त्यसरी यीशुलाई त्यो मजाले म तपाईँलाई पछाडि सिकाइदिउँला। त्यही भएर उद्धार पनि छैन, सुधार पनि छैन, मुक्ति पनि छैन तिनीहरूमा जसले यीशुलाई लिन्छन्। अनि बहुत ठुलो छ यसको, म राम्ररी बताइदिन्छु नि पछाडि। ल, खुसी लाग्यो। ल ल, जय मसीह।
हस् हस्, धन्यवाद। के अरे म चाहिँ अब यो ऊ चाहिँ हालिदिनेछु जय मसीह। अनि के अरे प्रार्थनामा सम्झिँदै गर्नु होला, म बेला बेलामा म।
चिन्तै नलिनु। मैले अघि भनिनँ, तपाईँ मसँग जोडिनु, प्रार्थनै तपाईँ मसँग यसरी जोडिनु जस्तो भेटीमुठी अहिले प्रभुले बताएको कुरो हो नि त, मैले मागेको होइन, तपाईँलाई बताएको होइन हो। यो कारणले के गर्छ भन्दाखेरि तपाईँ मसँग जोडिएपछि मेरो आशिष तपाईँमा सर्छ के, यस्तो हो। त्यही भएर परमेश्वरले के भन्नुभयो, म अब्राहमको परमेश्वर, इसाकको परमेश्वर, याकुबको परमेश्वर हो, यो इजरायलको। अब अभिषेक त जनमा जुटेपछि त्यो छुट आशिष सर्छ, तीमाथि हामीले प्रार्थना त्यसै पनि गरिहाल्छौँ। अब तपाईँको हरेक क्षेत्रको लागि, तपाईँको सबैको लागि अब झन् एकदम प्रार्थनामा हुन्छ। अनि तपाईँको भिडियो हेर्ने सबै देश विदेशबाट तपाईँलाई अझै साहस मिलोस्, तपाईँ अगमवक्ता भएर नेपालको नेपाली जातिमा आमा दिदीबहिनीको बिचमा खडा गर्नुभएको होस्, तपाईँको परिवार जागृतिमा जाओस् भनेर सबैले प्रार्थना गर्छ, म पनि गर्छु।